Hi everyone, I'm D and स्वागत छ तपाईहरुलाई डिला टेक्नोलोजी च्यानलमा। मलाई धेरैजनाले इन्स्टाग्राममा सोधिरहनु भएको थियो युट्युब भिडियोजको थम्बनेलहरू कसरी क्रिएट गर्ने आफ्नो मोबाइलबाट, त्यो पनि एचडी क्वालिटीमा भनेर। सो आजको यो भिडियोमा म तपाईहरुलाई बताउने छु आफ्नो मोबाइलबाटै एचडी क्वालिटीमा युट्युबको भिडियोजको थम्बनेलहरू कसरी क्रिएट गर्ने भनेर। भिडियोजलाई अन्तिमसम्म हेर्नुहोला ताकि तपाईलाई फुल इन्फर्मेसन मिल्न सकोस्।
तपाईहरुले मोबाइलबाट एचडी थम्बनेलहरू क्रिएट गर्नको लागि चाहिँ पिक्सल एप भन्ने एउटा डाउनलोड गर्नुपर्ने हुन्छ। PIXELLAB भन्ने छ है। तपाईले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ। यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। प्ले स्टोरमा गएर फर्स्ट अफ अल यो एपलाई डाउनलोड गर्नुहोस् है। प्ले स्टोरमा जानुहोस्, हेर्नुहोस् त Pixel app text on picture भनेको छ। यसलाई डाउनलोड गर्नुहोस् है। इन्स्टल गरिसकेपछि मेरोमा अलरेडी डाउनलोड छ, सो म ओपन गर्छु है। यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले यहाँ यस्तो किसिमको देख्न सक्नुहुन्छ, न्यू टेक्स्ट भनेको छ, अटोमेटिक एउटा ब्याकग्राउन्ड आएको छ। त्यसपछि चाहिँ तपाईँ यहाँ थ्री डट छ है, थ्री डटमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इमेज साइज, इमेज साइजमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईँको कस्टम आउँछ, कस्टममा क्लिक गर्नुहोस्। यहाँ तपाईँले युट्युब थम्बनेल भन्ने अप्सन आउँछ है, युट्युब थम्बनेलमा क्लिक गर्नुहोस्। तपाईँको यहाँ एस्पेक्ट रेसियोहरू आएको छ है, युट्युब थम्बनेलको लागि के कति चाहिन्छ भनेर। सो त्यसपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँको यो कलर हामीलाई मन परेन, यो ब्याकग्राउन्ड कलर भनेपछि यसलाई चेन्ज गर्नको लागि हामीले यो लास्टवाला अप्सनमा जानुहोस्, कपी जस्तो अप्सन छ है, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ कलर छ है, कलरमा चाहिँ थुप्रै कलरहरू देखाइएको छ। यहाँ तपाईँले जुनसुकै कलर चेन्ज गर्दा हुन्छ, स्काई ब्लू, ग्रिन, डबल कलरहरू पनि छ। जुनसुकै कलर पनि तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुन्छ आफ्नो मर्जीको। सो फर इक्जाम्पलको लागि म यो कलरलाई चुज गरेँ, त्यसपछि मैले ओके गरिदिन्छु। त्यसपछि अलरेडी एउटा यहाँ टेक्स्ट आएको छ, यसलाई नै म युज गर्छु र तपाईँले नयाँ टेक्स्टहरू एड गर्नु पर्यो भने कसरी एड गर्ने त्यो पनि म बताउँछु। यो टेक्स्टमा डबल क्लिक गर्नुहोस् है। डबल क्लिक गरिसकेपछि यहाँ न्यू टेक्स्ट भनेको छ, त्यसमा चाहिँ तपाईँलाई के सम्बन्धित टेक्स्ट राख्ने हो त्यो एड गर्नु होला। म चाहिँ यहाँ अहिले युट्युब थम्बनेल कसरी बनाउने भन्ने बारेमा छ, सो यही बारेमा म टेक्स्ट एड गर्छु। यहाँ चाहिँ मैले यहाँ अहिलेलाई how to make मात्रै राखेँ, किनभने अर्को टेक्स्टमा चाहिँ अर्को एचडी थम्बनेल भन्ने राख्नुपर्छ। सो ओके गरेँ मैले यसलाई। यसपछि यहाँ how to make भनेर आइसकेको छ। सो त्यसपछि तपाईँ अब यो टेक्स्टलाई ब्याकग्राउन्ड कलर दिनु पर्यो, तपाईँको चाहिँ अरू यो टेक्स्टलाई हुन्छ नि स्ट्रोक गर्नु पर्यो, अनि प्लस तपाईँको स्याडोहरू दिनु पर्यो भने चाहिँ एवाला अप्सनमा जानु होला। एवाला अप्सनमा गइसकेपछि तपाईँले यहाँ थुप्रै देख्न सक्नुहुन्छ, एडिट, कपी, डिलिटहरू छ। यो डिलिट गर्न पनि सक्नुहुन्छ। डिलिट अप्सनमा गएर तपाईँले यो टेक्स्टलाई डिलिट पनि गर्न सक्नुहुन्छ। सिधै तपाईँ यहाँ टेक्स्ट साइजमा जानुहोस् है। टेक्स्ट साइजमा गइसकेपछि तपाईँले यसलाई घटाउन बढाउन मिल्छ टेक्स्ट साइज चाहिँ। सो म यसलाई यति 90मा राखेँ, त्यसपछि ओके गरिदिनुहोस्। यहाँ गइसकेपछि तपाईँले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। फन्टमा हेर्नुहोस् त, एबी भन्ने अप्सन छ। फन्ट अप्सनमा गएर तपाईँको यहाँ टेक्स्ट कुन किसिमको फन्टहरू राख्ने, यहाँबाट तपाईँले थुप्रै फन्टहरू छ, चेन्ज गर्न सक्नुहुन्छ है। त्यसपछि ओके गर्नुहोस्। अनि बाँकी भनेको तपाईँको बोल्डहरू छ, टेक्स्टलाई बोल्ड गर्नु पर्यो भने यहाँबाट बोल्ड गर्नुहोस् है। त्यसपछि इटालिक गर्नु पर्यो भने इटालिक गर्दा पनि हुन्छ, अन्डरलाइन गर्नु पर्यो भने अन्डरलाइन गर्दाखेरि पनि हुन्छ है। तपाईँको नन गर्नु पर्यो भने चाहिँ यसलाई सिलेक्ट गर्नु होला। म यसमा बोल्ड मात्रै गर्छु है। त्यसपछि ओके गरेँ। बाँकी भनेको तपाईँको टेक्स्ट कलर छ है। यो टेक्स्ट कलर छ, कलरमा गएर चाहिँ तपाईँले टेक्स्टलाई कस्तो कलर दिने त, यसमा ग्रिन कलर दिने कि व्हाइट दिने कि रेड दिने कि कस्तो खालको दिने। सो म यसमा चाहिँ व्हाइट चुज गर्छु। त्यसपछि ओके गरेँ मैले। त्यसपछि चाहिँ तपाईँको ब्याकग्राउन्ड कलर छ, टीवाला ब्याकग्राउन्ड कलरमा जानुहोस्, यसलाई इनेबल गर्नुहोस् है। यसलाई इनेबल गरिसकेपछि यो कलरहरू तपाईँले चुज गर्न सक्नुहुन्छ यहाँदेखि। म यसमा चाहिँ रेड कलर युज गरेँ है। त्यसपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि स्ट्रोक गर्नुहोस् है। स्ट्रोकमा चाहिँ तपाईँले टेक्स्ट कलरहरूलाई स्ट्रोक गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले अब कुन कलर राख्ने, स्ट्रोकमा व्हाइट कलर राख्ने कि तपाईँले ब्ल्याक कलर राख्ने कि ब्ल्याकमा यसरी राख्न पनि मिल्यो है, अथवा अरू कलरहरू राख्ने, थुप्रै कलरहरू छ। सो यसमा चाहिँ म तपाईँको व्हाइट कलर नै राख्छु है। व्हाइट कलर राखेँ। त्यसपछि ओके गरिसकेपछि तपाईँले यसमा इनर स्याडो भनेको चाहिँ इनर टेक्स्टको भित्र स्याडो दिनु पऱ्यो भने यसलाई इनेबल गर्नु होला, तर म यसलाई इन्टु गरेँ र स्याडो दिनु पऱ्यो भने यसलाई इन्टु गर्नु होला। यसरी तपाईँले कलरहरूमा स्याडो पनि दिन सक्नुहुन्छ, जस्तो कि तपाईँले स्याडोको ब्लर कतिको राख्ने, धेरै राख्ने कि कम राख्ने, यसमा तपाईँले सबै कुराहरू मिलाउन सक्नुहुन्छ। How to make भयो। त्यसपछि एचडी थम्बनेल, म फेरि टेक्स्ट एड गर्दाखेरि चाहिँ तपाईँले यो लेफ्ट कर्नरमा चाहिँ यो प्लसवाला आइकनमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँले यहाँ टेक्स्ट एड गर्नु होला। यहाँ थुप्रै अप्सनहरू छ, तपाईँले एड गर्न सक्नुहुन्छ। स्टिकर सेभ फ्रम ग्यालरीबाट फोटोहरू एड गर्न सक्नुहुन्छ है। मैले टेक्स्टमा क्लिक गरेँ। टेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको अर्को न्यू टेक्स्ट आइसकेको छ। यसमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि how to make भन्नुभएको छ। त्यसपछि हामी एचडी थम्बनेल लेख्छौँ है। एचडी थम्बनेल ओके। त्यसपछि ओके गर्नुहोस् है। ओके गरिसकेपछि फर्स्टकै जस्तो तपाईँले यहाँ टेक्स्टमा जानुहोस्, पहिले यसको साइजमा जानुहोस् है। साइजमा अलिकति ठुलो बढाउनुहोस् यसलाई चाहिँ। त्यसपछि तपाईँले ओके गर्नुहोस्। यसको कलरमा जानुहोस्, टेक्स्ट कलर कस्तो राख्ने, यसमा चाहिँ म तपाईँको टेक्स्ट कलर यो कलर राख्छु है, यो कलर राख्छु। त्यसपछि ओके गरेँ। त्यसपछि तपाईँ यसमा जानुहोस्, बोल्डमा जानुहोस्, टेक्स्टलाई बोल्ड गर्नुहोस् है, ओके गर्नुहोस्। त्यसपछि फेरि स्ट्रोकमा जानुहोस्, स्ट्रोकमा गइसकेपछि फेरि अन गर्नुहोस्। यसमा चाहिँ तपाईँ कलर चुज गर्न सक्नुहुन्छ, रेड, ब्ल्याक, ब्लू जुनसुकै चुज गर्दा पनि भयो। यसमा चाहिँ म व्हाइट नै चुज गर्छु, व्हाइट अलिकति राम्रो देखेको छ। सो यसलाई अलिकति बढाइदिनुहोस्, थम्बनेललाई चाहिँ यत्तिकै बढाइदिनुहोस्, ओके गर्नुहोस् है। त्यसपछि तपाईँलाई स्याडो दिन मन छ भने स्याडो दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ है। स्याडोको अब तपाईँले कति राख्ने स्याडोहरू, स्याडो दिँदा ठिकै देखेको छ, म यसमा स्याडो अलिकति दिन्छु है। त्यसपछि ओके गर्छु। यसले चाहिँ अलिकति टेक्स्टलाई एट्र्याक्टिभ देखाउँछ। सो तपाईँ ब्याकग्राउन्डमा जानुहोस्। ब्याकग्राउन्डमा तपाईँले जुनसुकै कलर चुज गर्न सक्नुहुन्छ। रेड त हामीले अलरेडी चुज गरेको छौँ, तपाईँले व्हाइट चुज गर्दा पनि हुन्छ। त्यसपछि अरू थुप्रै कलरहरू छ है। म यो कलर पनि सुट गरेन, ठिक छ, मैले ब्ल्याक नै राखिदिएँ यसमा चाहिँ। त्यसपछि ओके गरेँ है। यसमा चाहिँ तपाईँले यहाँबाट डिरेक्टली तपाईँले यसलाई घटाउन बढाउन पनि मिल्छ टेक्स्टलाई चाहिँ है। यो डटवाला आइकन दिएको छ त्यसबाट। एन्ड then तपाईँको फेरि how to make HD thumbnail भन्ने भएको छ, फेरि टेक्स्ट एड गर्नुहोस्। ओन मोबाइल गर्नु पऱ्यो किनभने हामी मोबाइलबाट बनाउन सिक्दैछौँ। तपाईँले यहाँ आफ्नो किबोर्डबाट नेपाली, इङ्ग्लिस जुनसुकै तपाईँले टाइप गर्न सक्नुहुन्छ है। चेन्ज गरेर, किबोर्ड चेन्ज गरेर तपाईँले आफ्नो नेपालीमा पनि तपाईँले थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि मैले ओके गरेँ। मैले चाहिँ यो कलर चुज गरेँ। त्यसपछि यसलाई चाहिँ ओके गर्नुहोस् है। ओके गरिसकेपछि यसलाई तपाईँले ब्याकग्राउन्ड कलर दिनुहोस्। फेरि आफ्टर ब्याकग्राउन्ड कलर चाहिँ यसमा जुनसुकै चुज गर्दा हुन्छ तपाईँले है। जस्ट मैले फर इक्जाम्पलको लागि मात्रै यस्तो चुज गर्दा हुन्छ भनेको, यसमा चाहिँ मैले व्हाइट कलर नै चुज गरेँ। त्यसपछि स्टाइलमा गएर बोल्ड गर्नुहोस् टेक्स्टलाई चाहिँ, ओके गर्नुहोस्। त्यसपछि यसलाई फेरि स्ट्रोक दिनुहोस् है। यति गरिसकेपछि तपाईँले यसमा अब फोटोहरू एड गर्नु पऱ्यो, अरू कलर चुज गर्नु होला। मैले जस्ट यो इक्जाम्पलको लागि मात्रै हो है। अरू एड गर्नु पऱ्यो भने चाहिँ प्लसवाला आइकनमा जानुहोस्। त्यसपछि तपाईँले यहाँ फ्रम ग्यालरी छ, फ्रम ग्यालरीमा क्लिक गर्नुहोस् है। त्यसपछि मैले अलरेडी यहाँ एउटा पिएनजी बनाएर राखेको छु, ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँले यहाँ चाहिँ यसरी आफ्नो फोटोलाई पनि एड गर्न मिल्छ है। सो फाइनली तपाईँले यसरी एड गरिसकेपछि चाहिँ तपाईँले जस्तो यो यसलाई ओन मोबाइललाई डिलिट गर्नु पऱ्यो भने यहाँ डिरेक्टली गएर तपाईँले डिलिट गर्दा पनि हुन्छ है। फाइनली हाम्रो यो थम्बनेल चाहिँ क्रिएट भइसकेको छ, हामीले फाइनली सकिसकेका छौँ। यहाँबाट तपाईँले कुनै घटबढ गर्न पनि मिल्छ, तपाईँले टेक्स्टहरूलाई हटाएर फोटोलाई अर्को राख्न पनि मिल्छ। यसरी योभन्दा तपाईँले बेटर थम्बनेल बनाउन सक्नुहुन्छ मोबाइलबाट। यो जस्ट मैले इक्जाम्पलको लागि तपाईँले यस्तो बनाउन सक्नुहुन्छ भनेर क्रिएट गरेको हो। I hope तपाईँहरूले यो भिडियोज हेरेर गर्न सक्नुभयो होला भन्ने आशा राख्छु। त्यसपछि फाइनली चाहिँ तपाईँले सेभ गर्दाखेरि यो थ्रीवटा बटनमा गएर तपाईँले एक्सपोर्ट इमेज गर्दा पनि हुन्छ, अथवा तपाईँको प्लसभन्दा साइडको अप्सनमा गएर सेभ एज प्रोजेक्ट र सेभ एज इमेज दुईवटा मध्ये एउटा गर्दा पनि हुन्छ। सेभ एज इमेज गर्नुहोला। त्यसपछि सेभ टु ग्यालरी आउँछ, यसमा चाहिँ सेभ गर्नु होला है। फाइनली चाहिँ तपाईँको हामीले अघि क्रिएट गरेको थम्बनेल ग्यालरीमा जानुहोस् है, रिसेन्टमा गएर हेर्नुहोस् त, हामीले चाहिँ अघि भर्खर एड गरेको क्रिएट गरेको थम्बनेल चाहिँ यहाँ आइसकेको छ। यसरी तपाईँले आफ्नो मोबाइलबाटै एक किसिमको एचडी थम्बनेलहरू चाहिँ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। सो I hope guys तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो के कस्तो लाग्यो अथवा तपाईँले यो हेरेर थम्बनेल क्रिएट गर्न सक्नुभयो भएन कमेन्ट गर्न नबिर्सिनु होला, लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोजहरू आउने नै छ। So thank you so much.